चितवनका पत्रकारहरू पनि असुरक्षित महसुस गरेका छौँ, स्वयं म पनि असुरक्षित महसुस गरेको छु। त्यसकारणले यो खोज पत्रकारितामा लाग्ने पत्रकारहरूलाई चाहिँ अबको अवस्थामा के त हामीले कलम चलाउने कि नचलाउने, यो असत्य दुर्व्यवहार पापका विरुद्ध बोल्ने कि नबोल्ने भन्ने कुरा ठूलो प्रश्न चिन्ह अहिले लागिरहेको अवस्थामा छ। एउटा पत्रकारमाथि फेरि पनि हमला भएको केस हो नि त यो। भोलि गरी हामीलाई पनि अब असुरक्षित महसुस, चितवनका प्रहरी यहाँ पत्रकारहरू पनि असुरक्षित महसुस गरेका छौँ, स्वयं म पनि असुरक्षित महसुस गरेको छु। त्यसकारणले यो खोज पत्रकारितामा लाग्ने पत्रकारहरूलाई चाहिँ अबको अवस्थामा के त हामीले कलम चलाउने कि नचलाउने, यो असत्य दुर्व्यवहार पापका विरुद्ध बोल्ने कि नबोल्ने भन्ने कुरा ठूलो प्रश्न चिन्ह अहिले लागिरहेको अवस्थामा छ। त्यसकारणले गर्दाखेरि अब मुचुल्का उठिसकेपछि तल झार्नुहुन्छ उहाँहरूले र अब पोस्टमार्टमको लागि भनेर लाने तयारीमा हुनुहुन्छ। हामी पत्रकार साथीहरू सबैजना सरकारवालाहरू यहाँबाट जनता जो जोले जान चाहनुहुन्छ गएर जहाँ जुन ठाउँमा राख्नुहुन्छ उहाँहरूले पोस्टमार्टमको लागि त्यही ठाउँमा जानेछौँ। फलोअप दिन रात नबनाऊ प्लिज, यो केसलाई दिन रात गरेर हामीले त्यही इन्भेस्टिगेसन नहुने बेलासम्म हामीले त्यसलाई फलोअप गरिरहन्छौँ र ताकि यस्ता घटना फेरि आगामी दिनमा नहोस् भन्ने कुरा हो। त्यसकारणले गर्दाखेरि चाहिँ अब उहाँहरूको तर्फबाट पनि यहाँ मुचुल्का उठिसकेपछि हामी सबैजना पत्रकार साथीहरूलाई रिपोर्ट दिनुहोला, दिनुहुन्छ यहाँ आएर। र हस्पिटलको रिपोर्टमा त तपाईँहरू हामी सबैजनाले लाइभै गर्नेछौँ र त्यहाँ हेरिसके पछाडि अब हत्या हो आत्महत्या हो के हो भन्ने विषयमा अब प्रश्न आएको छ। यो हत्या हुन सक्ने भनेर भनिरहेका छन् सबै साथीहरूले। अब हत्या हो कि आत्महत्या हो भन्ने कुरा पोस्टमार्टममा पनि हाम्रै रोहबरमा भइसके पछाडि त्यस्तो अवस्थामा लुक्न अब अपराधी लुक्न धेरै टाइम छैन। अवश्य पनि अब माथिबाट दबाब आउने कुराहरू पनि होलान् तर हो उहाँहरूले भनिराख्नु भएको छ।
साथीहरू एकदम जोगिनु होला, तपाईँहरूलाई पनि फलो गरेर त्यो प्रमाण नष्ट गर्न सक्छ, हाम्रो साथ गर्नु होला।
तपाईँहरूले कृपया तपाईँहरूको साथमै रहनुपर्ने जरुरत छ। अब जति पनि
जोखिम छ, एकदम जोखिम छ।
हजुर, हेलो, नमस्ते। म त यहाँ पोखरा बसमा मुचुल्का गर्ने काम भएको छ सर। अब यसलाई
रोबरमा हामीले उक्काइएको भनेर लेख्नु पर्यो। तपाईँले उक्काएको हो नि यो त, हो त्यो त त्यही लेख्नु पर्यो नि।
हाम्रो रोबरमा छैन हैन, हाम्रो रोबरमा छैन, उहाँहरूको रोबरमा भन्नु किनभने पीडित पक्षलाई त भने छैन नि त, केही पनि जानकारी दिएको छैन।
तपाईँहरूले खल्ला मुजुल्का गराउनु भएको छ, खोइ सुनाउँदा हामी
सही गर्नु पर्ला सर त्यो मुजुल्कामा।
अब मुजुल्का बिहान उठाएको छैन भन्नुभएको छ, होइन?
तपाईँहरूले मुजुल्का बनाउनु भएको छ, हामीले
फरक कुरा आइसक्यो। अब उहाँले अहिले अर्को मुजुल्का बनाएर
ठिकै छ, सुनाउनु
मरेको हुनसक्छ, नमरेको पनि हुनसक्छ, निदाएको पनि हुनसक्छ। रेस्क्यु गरेको पनि होला।
हामी मान्छौँ होइन सर, तर रेस्क्यु गर्दाखेरि तपाईँहरूले यो उक्काउनु भयो नि, अनि सुरक्षाकर्मी र यो व्यवसायको रोबरमा उक्काइएको त भन्नु पर्यो नि। अनि यहाँ चाहिँ उक्किएको भन्नुभयो कि आफै उक्किएको त होइन नि।
होइन,
होटल व्यवसायीको रोबरमा प्रहरीले उक्काउँदा भनेर लेख्नु अझ प्रश्न हुन्छ।
प्रहरीले होटल व्यवसायीको रोबरमा अनि यस्तो अहिले बनाउन हामीले के गर्यो, मुजुल्का बिना भन्नु, बिहान मुजुल्का छैन भन्नुभयो सबै
होटल व्यवसायीको रोबरमा
मुचुल्का पर्ने काम
ठिक हो, त्यो त हामीले मानेका छौँ, तर
अनि त्यो पछाडि यथार्थ त्यहाँ लेखिनु पर्यो।
यस्तो के यो सरजमिनका जति ओडहरू हुन्छन् इन्भेस्टिगेसनलाई त्यो महत्त्वपूर्ण हुन्छ। त्यस कारणले
शब्द चयन जे हो त्यही
हो। हाम्रो हामीले
यथार्थ चाहिँ
शब्द चयन यथार्थ हुनु पर्यो, कानुनी शब्द हुनु पर्यो।
तपाईँले भनेको मैले पहिला पनि भनेको थिएँ।
शब्द मिलाएर र यहाँ हामीले भनेको
दुई अर्थ लाग्ने शब्द राख्नु भएन।
भनेको एउटै कुरा भइरहेछ।
कोठाको दृश्यसँग यहाँ लेखिएको थ्योरी मिल्नु पर्यो।
त्यही
पहिला एकचोटि उहाँले लेख्न दिउँ न अब।
ल लेख्न दिउँ, लेख्न दिउँ, लेख्न दिउँ, खाएन यो पढाउनु भन्दा लेख्न दिउँ, अनि त्यसपछि पढेर यहाँ यो कमेन्ट गरौँ न, सिधिहाल्छ।
भने जस्तो नहुन्जेलसम्म हामी संशोधन गरौँ न।
हामी चाहिँ यो
अरू बाहिर
हामी यो उठाएर
के फाइदा छ?
तपाईँले जे त्यही
हामी यस्तो तपाईँहरूको कुरो यो सही हो,
हामी दोषी
त्यस भने पछाडि हामी यहाँ हामी आउँदाखेरि मैले यहाँ यसरी यहाँबाट पल्लो रुममा जान सकिन्छ कि छैन, मैले आफै चढेर
यो त अहिले त इजिली खोल्न सकिने रहेछ नि त।
मजाले सकिन्छ है, सकिन्छ। तर होटलवालाले भन्नुभएको कुरा 100% झुट छ होइन। उहाँले होटलवालाले भन्नुभएको कुरा तिनवटा चारवटा कुरा पोइन्ट झुट छ होइन। मलाई यो विषयमा चाहिँ एकदम राम्रोसँग चाहिँ सबैजनाको अगाडि सबैले प्रष्ट हुने गरी मलाई चाहिँ इन्टरभ्यू दिन मन छ एकदमै होइन। त्यो कुरा लुकाइ छिपाइ छ होइन, पुलिस प्रशासनलाई थाहा नहोला त्यो मानिन्छ अपराधी लुक्नलाई होइन। ठिक छ, अब अहिले अब होइन, अब यता यहाँ मुजुल्का अहिले भइरहेको छ, यो सकौँ अनि यसभन्दा पछाडि अनि विषयमा
हामी पीडित पक्षको रोबरमा नभएको हामी अहिले भर्खर हिँड्दैछौँ।
होइन, एकछिन हल्ला नगरौँ यार, गर्न पनि गर्न देऊ न यार।
बारेमा खुलाएर लेख्नु।
ढोका पनि सुन्नु न, ढोका पनि हाम्रो रोबर बिना उहाँहरूले ताला खुल्या भन्नुभएको छ होइन, अहिले चाहिँ आफै खुल्या भन्नुहुन्छ एउटा यहाँ लेख्दाखेरि उहाँले त्यही भन्नुहुन्छ बिहान हामीलाई के रोबर बनाएको छैन भन्नुभयो, अहिले बिहान अर्को बनाएको भन्नुहुन्छ, अब अर्को बनाउनु।
यस्तो भयो कि लेख्ने मान्छेलाई पनि
एकचोटि म हाम्रो साथीहरूलाई भन्छु, एकजनाले उहाँहरूसँग कसले गर्ने भन्नु
हो, एकदम जायज। ल ठिक छ, हजुर, होइन होइन ठिक छ।
उहाँले भन्दा अरूले बोले
तपाईँको बुँदामा लेखाउनुहोस्, तपाईँको बुँदामा लेखाउनुहोस्।
तपाईँ दुईजना बसेर हेर्नु न।
एकजना होइन, रुपेश तिमी र तिमी जे छ त्यही लेख्नुपर्छ।
यो सरजमिन गर्ने भने त यहाँ भएको दसी प्रमाण के थियो, औषधि कुन थियो, त्यहाँ ट्याब्लेट कति खोलिएको थियो, लेखिएको छैन।
बाहिर।
एक एक हेरेर लेख है रुपेश, एक एक गरेर बस है तिमी रुपेश, म तल जान्छु, तिमी है तल।
हामी निस्किदिउँ।
लेख्न
हातमा लेख्ने लाजेस
अरू
आउनु भनेपछि आउनु, जानु भनेपछि जानु।
अनि एकछिन यो त्यो भाइ पढेको
होइन, उसले लेख्ने फेरि लेख्ने भन्ने कुरा लेखेर भ्याएपछि फेरि पढ्न आउनु।
एकजना बस्दैन अनि अरूलाई सेयर गर्दैन, एकजना बस्दैन, तपाईँहरू एकजना बस्दैन, सल्लाह गरेर अरू।
ठिक छ, हुन्छ हुन्छ।
एकजना बस्दैन,
अलिक खुल्ला काम
हजुर पनि जाउँ त भाइ।
मिडिया हामीलाई चाहिएको।
एकजना बस्दैन, सेयर।
यस्तो मेरो ग्रुपमा म बस्छु, उहाँको ग्रुपमा उहाँ भन्नु
को को बस्ने?
दुईजना।
हामी तिनजना बस्छौँ है, हामी तिनजना बस्छौँ, हामी तिनजना।
को को बस्नु?
ल ठिक छ, हामी तिनजना मात्र।
केही छैन, अरू उहाँहरूलाई पठाउनु ठिक छ। जतिजना छौँ यहाँ छौँ, यहाँ लेख्नु यो ठिक छैन भनिएन कि यो पोइन्ट नछुटाइदिनु
तपाईँले पुरै खोलाइदिनुहोस्।
दाइले डायरी लिनुभयो, कहाँ जानुभयो यार दाइ?
मैले बिहानदेखि भनेर ग्रिल छैन यहाँ त हामीको सहज
एकछिन है, म
आइने भाग असररहित सकुशल रहेको।
ठिक छ, त्यो
असर रहित भनेको ठिक छ, उताको असर छ, ठिक हो।
असररहित सकुशल, यो जस्ताको तस्तै यसलाई राख्नु।
ठिक छ। ल
अहिले यही तपाईँले पढेर सुनाउनुपर्छ।
जे छ त्यो
यो गलत हो त भनेदेखि भन्नुहोस्।
हो, एकदम राइट है। तपाईँहरू बाध्यता ट्र्यापमा परेर गर्नुपर्छ भन्ने होइन, एकदम देखेको
उहाँहरूलाई गलत भन्नै पर्दैन नि तब उहाँहरूले त हामीलाई सहयोग गरिरहनु भएको छ नि, हाम्रो समस्या उहाँहरूले राखिदिरहनु भएको छ नि।
एकदम। एकदम
जे देखियो त्यही लेख्ने।
जे देख्यो तपाईँहरूले हामीलाई सहयोग गर्नु।
थप्न मिल्ने छ बाबु?
पछाडि लेख्छु सर।
थप्न मिल्ने छैन भने पछाडि लेख।
होइन, यो न्याय अन्यायको सवाल छ, बरु दोहोऱ्याएर लेख्नुहोस्, तर स्पष्ट होस्, पारदर्शी होस्, सत्य तथ्य कुरो होस्, निष्पक्ष होस्।
अलिकति थोरै अलिकति हजुर थोरै थप्नु।
खोइ भन्नु त दाइ, हजुरले भनेको के?
हजुर खोइ त
उहाँहरूले भने अनुसारको खुलाइदियो के छ?
एउटा एउटा भन्नु दाइ साथै
भनेअनुसार भन्दा नि फल पनि हुनु भएन,
एकदमै फल पनि हुनु भएन एकदम।
हामीले फेरि हामीले त आफ्नो सबै चिज राख्न खोज्छौँ होइन।
रोहबरमा प्रहरीले अथवा उकिएको भनेपछि पूर्ण नै बुझिन्छ। देब्रे भाग सकुशल भन्दा नि भयो, देब्रे भाग असररहित सकुशल, देब्रे भाग असररहित सकुशल र दाहिने भाग
हस् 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 हस्
उकिएको।
पानी ल्याउनु लाउनु, पानी पानी आउँछ सबै।
झ्यालको विषयमा
साथै अझ झ्याल पनि भन्नु।
हजुर झ्यालको विषयमा,
झ्याल थप्दिउँ है।
झ्यालको विषयमा चाहिँ पुरै अलिक बढी खुला
है। झ्यालको विषयमा चाहिँ झ्याल एल्युमिनियमको सेतो कलरको एकदम भएको कुरा प्रष्ट यहीँ देखिने कुरा हो होइन, मैले थपघट गर्ने कुरा
एक रुमबाट अर्को रुममा सजिलै
होइन। झ्याल एल्युमिनियमको सेतो कलरको र स्लाइड गर्न मिल्ने, त्यसबाट मान्छे एक अन्यत्र चाहिँ ओहोरदोहोर गर्न सकिने,
मान्छे बाहिरभित्र गर्न सकिने,
त्यो झ्यालबाट मान्छे बाहिरभित्र गर्न सकिने।
यहाँबाट जान सकिन्छ कि पल्लो कोठामा अहिले जान सकिन्छ
नभनौँ, बाहिरभित्र भन्ने शब्द राख्नु।
यो यहाँबाट निस्केर यो घरैबाट निस्केर
खुल्ला झ्याल भन्ने कुरो चाहिँ एउटै हो, त्यसलाई समग्रमा खुल्ला झ्याल राख्ने।
हेलो
एल्युमिनियमबाट के दाइ?
हजुर एल्युमिनियमको
प्लानिङ गरेपछि कहाँ कहाँ जान्छ?
बनेको सेतो कलरको,
ग्रिल नभएको,
सेतो कलरको, हजुर ग्रिल नभएको,
राजेन्द्र कता गयो राजेन्द्र?
12:50 को फ्लाइटमा भरे
ग्रिल नराखिएको, ग्रिल नराखिएको।
त्यसको त जाहेरीमा हजुरले त हाम्रो जुन जुन जाहेरीमा त्यसमा उल्लेख गर्नु होला है।
हजुर हजुर
क्यामेरा र नभएको
ग्रिल नराखिएको, ग्रिल नराखिएको
होटलको बुकको तल
झ्याल स्लाइड गर्न मिल्ने
काम गरिरहेको हाम्रो यो टिमले काम
हजुर स्लाइड गर्न मिल्ने, त्यसबाट मान्छे ओहोरदोहोर गर्न, झ्यालबाट मान्छे ओहोरदोहोर गर्न सकिने,
स्लाइड गर्न मिल्ने,
हजुर
झ्यालबाट सहजै अर्को कोठामा अन्यत्र सहज
ओहोरदोहोर गर्न सकिने, एकदम
सहजै
एक रुमबाट अर्को रुम भन्ने
सहजै ओहोरदोहोर, हजुर ओहोरदोहोर गर्न सकिने।
होइन,
अपराधीहरू चाहिँ यहीँबाट भाग्यो भने कुरो मलाई कन्फर्म छ कि यहाँ घटना घटाएर यहाँबाट भाग्यो भने मलाई कन्फर्म छ।
जहाँबाट भागे नि भयो
होइन, ढोकाबाट त यहाँ सिसी क्यामेरा हरेक चिज होला, यहाँबाट कन्फर्म छ कि
क्यामेरा पहिल्यै झिकिसकेको छ, क्यामेरै छैन।
होइन त्यो होला भन्ने अपराधीको उसमा हुन्छ नि त।
यो अपराधी त्यति बाहिर त्यति अपरिचित अपराधी नै होइन।
होइन होइन,
गाउँहरू तल पुरै रड हानेको छ।
यहीँको
त्यो मेन सबैभन्दा ठुलो कुरो त यो भन्दा नि अब हाम्रो फोन डिटेल्सले बताउँछ क्या।
एकछिन दाइ, अरू के हाम्रो झ्यालको ढोकाको भयो यो भन्नु
डिटेल्स त अब
अरू पढेपछि थाहा
औषधि
पढ्नुहोस् त अब।
आउँछ क्या
कालो मसिनो आँखा सबैलाई बोलाउनु, अहिले फेरि पालै पालो।
त्यो विष्णु अङ्कललाई पनि बोलाउनु, अहिले पालै पालो भन्नुहुन्छ उहाँलाई होइन उहाँले साइन गर्नुहुन्न कि बोलाउनु कि बोलाउनु नै पर्छ, उहाँलाई मात्रै बोलाउ, बल्ल अङ्कललाई बोलाउ, दुईजनालाई बोलाउनु, दुईजनालाई बोलाउ।
होइन ठिक छ,
ठिकै हो,
उहाँलाई नि गाह्रो हुन्छ नि त।
गाह्रो।
यति कुरा थप्दिनु भएन, अरू कुरा त हामीले कम्प्लेन गरेको
त्यो औषधिहरू लेख्नुपर्छ। त्यो औषधि दुईटा दुई चक्की के नामको औषधि?
त्यो लेखिसक्यो होला, लेखिसकेको छ।
नाम त
औषधि त उसको गोजीबाट निकाल्यो पछाडि
गोजीबाट निकाल्यो। त्यो औषधिको नाम लेख्नु भएको, यो
नाम लेख्नु पऱ्यो नि त।
पानी खानु चाहिँ दाइ
ल्याउनुहोस्।
यो औषधि भनेर नाम लेखाएको छ। नाम नभए म यहाँ भनिदिन्छु।
जेलोन हो के भन्नु?
सिजोडन। सिजोडन
मैले ल्याउनु है।
त्यो कस्तो खालको औषधि?
त्यो निन्द्रा लाग्ने खालको
मेन्टल डिसअर्डर सम्बन्धी हो कि जस्तो लाग्यो।
मेन्टल डिसअर्डर होइन, यो यस्तो हो, यो राति निन्द्रा लागेन भनेदेखि निन्द्रा लगाउनलाई अब त्यो अलिक प्रेसर भएको मान्छे भनौँ, प्रेसर भन्दा त मेन्टली अब प्रेसर हुन्छ नि, अब बाहिरको तनावहरू भयो अनि निन्द्रा अब के के सोचेर सोचेर निन्द्रै नलाग्ने हुन्छ नि, 12 बजे 1 बजीसम्म निन्द्रै लाग्दैन नि, एक चक्की खाएर सुतेपछि चप्प निन्द्रा आउने।
भनेपछि स्लिपिङ ट्याब्लेट।
अरू बोतलले पानी
स्लिपिङ ट्याब्लेट हो त्यो। सिजोडोन।
सिजोडोन।
सिजोडोनी RF1
अनि 1 mg का
यहाँ यस्तो लेखेछ, त्यो दाइले कसले भन्नु, हजुरले भन्नुभयो एसआइजे
1 mg भनेर लेख्नु न मैले।
50 रुपियाँ छैन त्यहाँ।
1 mg।
ए 1 भनेपछि भइहाल्छ, 1 भनेपछि 0.5 लेख्नु।
हेलो, बसमा पैसा जान्छ र
50 रुपियाँ पछि भेट्यो। 85 लेखेँ नि, त्यही भएर 35बाट।
हजुर नमस्ते।
5035 थियो, मैले 50 थप्दै 35 ठिकै होइन?
ए ठिक।
50 35।
त्यो त मैले चाहिँ गनेको छैन, अब 50 पछि भेट्यो हो नि।
हजुर।
पानी खाउँ न।
अनि ल।
हजुर। त्यसो गरौँ न, म यहाँ अर्को काममा चाहिँ व्यस्त छु, म एकछिनपछि हजुरलाई कल गर्छु है। म कल गरेर यो डिटेल लिन्छु। नभए अरू कोही छ सम्पर्क मान्छे कोही छ भने मलाई भेट्नु पऱ्यो है। ल ल हस्।
आइडी कार्डहरू।
ग्लोबल आइएमईको टिम।
फोटोकपी गर्नुपर्छ भाइ।
म सबै दिन्छु सर।
फोटोकपी गरेर हुन्छ, फोटो खिचेर लगे हुन्छ।
पहिला तल हानेर ढालेछ क्या, अनि
अनि यस्तोमा हानेको छ।
ढाल्नको लागि पहिला पुछारमा हान्यो अनि पछि माथि हान्यो कि पुछारमा हानेपछि ढल्ने भयो।
ए 12-14 जना भने त्यही टिम होला कि एकचोटि छिर्यो भने
बाहिर मारेर
माथि चाहिँ कस्तो पछाडि
माथि त केही देखेन, तल चाहिँ देख्यो। माथि त खास देखेन, तल चाहिँ देख्यो। तल चाहिँ 4-5 ठाउँमा तपाईँको चाहिँ रडले हानेको, अनि एउटा गोडामा चाहिँ 4 ठाउँ हानेको, एउटा गोडामा चाहिँ एक ठाउँ हानेको देख्यो कि।
त्यहाँ कोठाभित्र हानेर मार्ने त्यस्तो सम्भावना
हजुर, 5 ठाउँमा हानेर देख्यो। तपाईँको चाहिँ 12-14 जनाको ग्रुप आएको थियो अरे।
खास त यो कोठाभित्र हानेर मार्ने सम्भावनै छैन क्या।
तपाईँको चाहिँ मेरो चाहिँ आकलन के भने
हानेर मार्न नसकेपछि चाहिँ झुन्डाएको हो कि जस्तो लाग्यो।
होइन,
बाहिरबाट मारेर लिएर आएको हुनुपर्छ।
होइन, बाहिर ल्याएन, यहाँ लिएर गऱ्यो। अनि त्यहाँबाट अब के प्रमाण भन्दा
तल त्यो सरको एकजना कर्मचारी लिएर गएर तल काउन्टरमा त्यो ऊ छ नि, हिजो इन्ट्री गरेको
त्यो छैन नि। मैले भने असहायले लैसकेको छ पुलिसहरूले, हामीसँग केही
लैसक्नु होला।
लगिसकेको छ, मैले पनि सोधेँ।
हामीलाई हामी जाँदा त लिएर जानुपर्छ।
हामीले हेर्नु मिल्छ त्यो अब
उहीँ गएर मिल्छ,
जाँदा फोटोकपी गरेर लिएर जाने नि।
सरहरूले लगेको पनि
त्यसको फोटोकपी एउटा गरेर लाने, फोटोकपी नै गरेर लाने एउटा।
सबै जोडेर
तपाईँहरूले नमिल्ने भने केही पनि, हामीले नमिल्ने भने केही छैन कि।
त्यही सरहरू पनि हाम्रै लागि त हो नि।
हामीलाई विश्वास छ कि उहाँहरूले शपथ र पोसाकको वर्दीको सम्मान अवश्य गर्नुहुन्छ,
यहाँको मेयर साहबलाई पनि बोलाइदिनु पर्ने हो कि सर?
किनकि त्यो नै कानुन हो।
मेयर
शब्दहरू
भइसक्यो मेयर
धेरै पर्नु पर्दैन
होइन, तर अब पढ्ने बेला हो, त्यही भएर तपाईँलाई बोलाएको। सुन्नु त, बल्ल मङ्गललाई बोलाउनु एकचोटि, तपाईँ बल्ल मङ्गललाई नै आउनु एकचोटि। यस पढे त सुन्नु हो एकचोटि, लास्ट टाइम उहाँहरूलाई पनि धेरै दोहोऱ्याइरहनु गाह्रो हुन्छ।
त्यही त।
लासको विवरण कपाल कालो, अहिले तपाईँले यहाँ भन्नु थियो भुइँतला खुम्चेको यहाँ सब पढेको थिएँ मैले। तर तपाईँ आकार
माथिबाटै पढ्नु सर, माथि
कालो कपाल कालो कालो मसिनो आँखा दुवै खुल्ला, कान सुक्खा, नाकबाट तरल पदार्थ भएको, दुवै हात सिधा खुल्ला, मुठी अर्ध खुल्ला, खुल्ला अर्ध खुल्ला के यस्तो दुवै खुट्टामध्ये दाहिने गोडा टी टेबलमा सटी पश्चिमतर्फमा रहेको लो बेडमा टेकिएको अवस्था र केही भाग खुम्चिएको बायाँ खुट्टा भुइँतर्फ सिधा खुम्चिएको दाहिने खुट्टा अन्दाजी 95 डिग्रीमा रहेको आधा बिन्दु घुँडाको कोण मानिएको।
अर्ध खुल्ला, ठिक छ।
खैरो कालो सेतो छिर्केमिर्के हाफ बाहुला भएको सर्ट, कालो रेखाको त्रिभुज चतुर्भुज आकारको खुट्टा भएको, बायाँ हातमा मिलिनियम कम्पनीको गोल्डन कलरको बन्द अवस्थामा उक्त घडीमा 7:04:10 समय देखाएको खैरो। त्यो घडी नचलेको अवस्थामा के यहाँ तपाईँको यहाँ घडीमा त्यही बजेर बसिरहेको।
घडी
मार्दाखेरि ठ्याक्क मान्छे मरेपछि चल्दैन नि, अनि 7:10 जाँदा
किन नचल्नु? ब्याट्री सकेर हो क्या त्यो?
यस्तो हुँदैन मान्छे
घडीमा हो, अहिलेको ब्याट्रीवालामा त्यो नियम लाग्छ।
खुच्रे
किनभने त्यो राखिरहँदा पनि ब्याट्रीले चलाइदिन्छ।
तरल पदार्थ भएको मलद्वार सुक्खा, घाँटीमा 1 फिट 4 इन्च, बायाँ कानदेखि 2 इन्च दूरीमा पासोको गाँठोको डोरीको डाम रहेको, बायाँ खुट्टाको नलीमा घाउ रहेको।
कतिवटा जनाउनु पर्छ नि, 4-5 वटा छ, 5वटा, एउटामा एउटा अनि चारवटा।
यहाँ यता
लेख्नु सर, किन घाउ मात्रै सामान्य हो कि के हो?
एउटामा चारवटा, एउटामा एउटा छ। त्यो एउटामा चाहिँ निल मात्रै छ सानो।
फोटो खिचिहाल्नु।
चारवटा
चारवटा छ त्यहाँ।
हच्चा भएर नआउनु, हच्चा भएर सबभन्दा बेटर होइन। कसले खिचायो?
जे छ त्यही
तिनवटा चारवटा छ।
त्रिकोणात्मक एङ्गलमा तिनवटा
किन बेकार बढी लेख्नु नि परेन, घटाउनु पनि परेन।
जे छ त्यही।
भोलि लफडा हुनसक्छ नि यही कुराले। लेख्नु भनेर लेख्नु हुन्छ।
एउटा
यो एउटै हो कि यति एरिया हो कि?
अब अर्को गोडामा एउटा छ कि, अर्को गोडामा,
अर्को गोडाको यहाँ हो माथि।
यो यहीँ
तिनवटा
तिनवटा अनि अर्को एउटा चारवटा होइन।
अनि यस्तो पनि छ नि, त्यसलाई कसैले नि
त्योमा सटेको सर, त्यो
सटेको, त्यो सटेको, त्यो टिटेबलमा सटेको।
टिटेबलमा
कहाँ यस्तो डोब छ नि, यस्तो
टिटेबलमा
सटेर बसेको
सट्यो।
टाउकोमा
कालो दाग चाहिँ छ ठुलै।
कस्तो चारवटा दाग रहेको, कस्तो दाग?
घाउको दाग के सर, यहाँ घाउ भइसक्यो अवस्थामा रहेको।
त्यस्तो हुँदैन सर, दाग भन्ने हुन्छ घाउलाई, घाउ रहेको भनेपछि त्यो दाग रहेको भन्ने नि।
घाउ रहेको भन्नु न, घाउ
दाग रहेको भनेर
रडले हानेको तपाईँ दाग भन्नुहुन्छ यार।
त्यहाँ दाग रहेको भने के लेखेर
घाउ लेखेको न,
आधिकारिक हुन्छ अब कानुन रूपले।
त्यहाँ सिग्नेचर गरेपछि हुन्छ, हजुरहरूले चाहिँ
सिग्नेचर गरेपछि हुन्छ, तर घाउ लेख्नु,
घाउ लेख्नु।
एउटा त ठुलै घाउ, त्यत्रो ठुलो घाउ छ अनि तपाईँको त्यत्रो रडले हाने जस्तो देखिरहेको छ। तपाईँ अलिक खुला
घाउ नै लेख्नु।
के हो त्यो नै लेख्न अलिक डराइरहनु भएको छ कि स्पष्ट
तपाईँहरूले यहीँबाट अलिकति लो बनाउँदै जानु
हामीले त बढाउनु भने होइन, तर किन घटाइरहनु भएको छ यो चाहिँ रहस्यमय कुरा हो कि।
पोस्टमार्टमको
सर, तपाईँलाई जे देखियो त्यही लेखिदिनु न।
त्यही लेखिरहेको
त्यही लेख्ने हो,
हामीले बिहानैदेखि के भनिरहेका छौँ भने यो राष्ट्रिय रूपमै धेरै किसिमको सञ्जाल चाहिँ संलग्न छ भन्ने लाग्छ कि हामीलाई, त्यो भएर हामी अलिक को भइरहेछौँ।
यसको यथार्थ बाहिर आओस् भन्यो, यथार्थता नै कता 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 हराउन मात्र खोज्छ।
यो के फेला परेको सर हेर्नु त, यो समेत के छ?
हजुरले जे भन्नुभएको थियो थपेको त्यसमा चाहिँ उयो गरेको औषधिको समेत भनेर पढेको छु कि तपाईँ पढ्नु न एकपल्ट है, यहाँबाट पढ्नु न।
85
सबैलाई पढाइ सुनाउनु।
ल पढाइ सुनाउनु दाइ तपाईँले। ल तपाईँले पढाइ सुनाइदिनु ल।
हजुरले रोबरमा प्रहरीले तथा स्थानीय मानिसहरूले समेत ढोका फुटाउँदा उक्त 202 नम्बर
त्यो पनि भएन ल। स्थानीय मान्छे नि छैन यहाँ, मात्र होटल व्यवसायी एकजना र उसको रोबरमा भनेर त बिहान अडियो, अहिले स्थानीय भनेर लगाएन यहाँ। ल यस्तो भएपछि त के गर्ने?
त्यसलाई काट्दैन भएन।
के लेखा तपाईँले? लेखा चाहिँ के होइन, यो जे छ त्यो लेख्नु किन यो?
दोहोऱ्याएर गर्दा पनि तपाईँ किन यसो गर्नुहुन्छ? दोहोऱ्याएर गर्दा पनि किन यसो गर्नुहुन्छ?
जे छ त्यो लेख्नु हुन्छ कि हुँदैन?
होटल व्यवसायी र उसको लेख
होइन, त्यो अहिले त हामीले भयो, अहिले दोहोऱ्याएर गर्दा तपाईँ किन यसो गर्नुहुन्छ?
केही रहस्य त अवश्य छ सर। यस्तो त कहाँ हुन्छ मुचुल्का?
स्थानीय भन्नुहुन्छ तपाईँ आफूलाई
तपाईँको के लेख्नु? प्रहरीले तथा होटल साहुले
यसमा त धन बल पहुँचको चलाकी छ।
त्यसलाई काटेर सही गर्ने के गर्ने हो?
होटल मालिक,
हजुरले भन्नु नि एउटा मात्रै।
पहिला यहाँ काट्यो अनि के शब्द
एउटाले मात्र भन्नु न, तपाईँ सबैले बोल्नुहुन्छ।
म भन्छु होटल मालिक प्रहरीको रोबरमा, होटल मालिक र प्रहरीको रोबरमा यो शब्द
मुचुल्का कहाँ लेखेर ल्याएको यो?
भन्नु नि यार।
हो, त्यो एउटा मात्र भन्नु।
जे पनि लेख्न पाइने
होटल मालिक र प्रहरीको रोबरमा
हो, त्यति मात्रै छ।
उता समिति नै उतातिर पनि दुई तिनजना अरू समितिका पनि सदस्य रहनुभएको थियो अरे क्या।
यहाँ हेर्नु कहाँसम्म काट्नु यो भन्नु।
रोबरमा
हामीले लेखेर दिएको छ।
स्थानीयवासी काट्नु न।
प्रहरीले तथा होटल सञ्चालकको जे थियो त्यही लेख्नु।
काट्यौँ भने
त्यो काट्नु।
स्थानीय काट्नुहोस्।
हो,
स्थानीय त कोही पनि छैन नि नागरिकहरू।
हामी कहाँ त उताबाट कोही आइपुगेकै छैन। अनि होटल सञ्चालक अब यो के कानुनी रूपले मान्ने हुँदैन फेरि।
साइन गरेर हुन्छ।
समेतले ढोका फुटाउँदा उक्त नम्बर 200, उक्त नम्बर 200।
अब हेर्नुहोस् है, यहाँ एउटा कुरो यहाँ पनि बाँचियो। अहिले चाहिँ यहाँ ढोका फुटाउँदा भन्ने, अहिले चाहिँ यहाँ मुजुल्कामा के लेखाएको छ अहिले चाहिँ यो चाहिँ योतिर चाहिँ ढोका खुला भएको अवस्थामा भनेर माथि लेखियो। खुला भएको अवस्थामा किन फुटाउनु पर्यो ढोका? तपाईँले कसरी एनालाइसिस गर्नुभयो? अहिले चाहिँ उतापट्टि लिएर हामीले यो खुला अवस्थामा भनेको छ सरले, अन्तिमको लेख्नुपर्छ, अहिले लेख्नुपर्छ भन्नुभयो। अब यो फुटाउँदा खुला अवस्थामा किन फुटाउनु ढोका? के होइन तपाईँहरू भन्नुहोस्।
भित्र लक भन्न खोज्यो होला नि।
होइन, खुल्ला भएपछि त यो एउटा भएपछि त खुल्ला
यो त पछाडिको यो त्यो पोइन्ट चाहिँ हामीले पछाडि थप गरे होइन,
त्यो मिलाएको नि त, अघि थप्या छ नि त,
यो थपे त्यो पहिला भनेको त्यो नपुगेको भएर यसलाई थपे
त्यसलाई काट्नु त, खुल्लालाई त किन फुटाउनु पर्यो त नि?
ल अब यसैलाई गर्नु ठिक हो। यो फुटाएको चाहिँ यो चाहिँ सही हो, हामीले
यो त्यो नभएर यो गरे हो क्या? त्यो नभएर
यसलाई गरे हो त, अहिलेको अगाडि
खुल्ला त क्यान्सल भयो होला नि।
यो ठिक छ।
त्यो खुल्ला अघि मिटाइसक्यो।
भएन, सही गर्नु मात्रै बाँकी छ।
होइन, पढेर सुनाउनु, कहाँ सही गर्नु?
यहाँबाट फुटाउँदा हो, उक्त कोठाको भित्री चुकुल दाहिने लेखेको शब्द लेखेको चुकुलको देब्रे भाग असर रहित सकुशल र दाहिने भाग उप्किएको सोही
हो, त्यही हो, यथार्थ नै त्यही हो।
यतापट्टिको त
यतापट्टि उकिएको, उतापट्टि सकुशल छ नि त, हाम्रो त केही पनि
असरहित सकुशल छ नि त।
फुटाउँदाखेरि यो चाहिँ एउटा चाहिँ उकियो भने
एउटा उकियो, एउटा सकुशल छ।
ठिक छ,
यहाँको फुल्ली उकियो, चुकुल
ठिक छ।
असररहित सकुशल केही पनि
बनेको सेतो रङको ग्रिल नराखेको झ्याल स्लाइड गर्न मिल्ने झ्यालबाट सहजै ओहोर दोहोर गर्न मिल्ने अवस्थाको रहेको उक्त मृतकको नगद मृतकको साथबाट है सर, यो नगद हुनु पनि यहाँ साथबाट छुट्याउनु
साथमा लेख्दा नि भयो।
साथबाट लेखेको थिएँ मैले, बुझ्नु है। यसलाई जति लम्बायो त्यति
हामीले बुझ्ने होइन नि सर, यो कसले बुझ्ने हो फेरि?
बुझ्छ सर, बुझ्छ। नगद 5085, 5085, सवारी चालक अनुमति पत्र थान 1, नागरिकता प्रमाणपत्र थान 1, ग्लोबल आइएमई ब्याङ्कको एटिएम कार्ड थान 1, सिद्धार्थ ब्याङ्कको एटिएम कार्ड थान 1, माउन्टेन टिभीको आइडी कार्ड थान 1, सेतो कागजमा समिति खारेज गरे पनि कार 155 देखि
कस्तो सर यो सेतो कागजमा चाहिँ
सेतो कागजमा, यस्तो कागजमा छ क्या, म देखाउँछु तपाईँलाई। समिति खारेज गरे पनि कार 155 115 115-20 वटा गाडीसँग 670 उठाएको उक्त रकमको हिसाब किताब हिनामिना भनी लेखिएको सेतो कागज।
अहिले यही पत्रै छ कि
ए यहाँ आयो अब यो कागज पनि देखाउनुपर्छ अब त प्रष्ट भइगयो नि, अब कहाँबाट आयो भने त्यहीँबाट आयो नि।
यहीँ छ कि सर? फोटो 5 पिस लासको पाइन्टको बायाँ खल्टीमा SIZODO
गाडीको reporting गर्न आएको
ट्याब्लेट समेत फेला परेको।
त्यो अब तपाईँले यो चाहिँ हामी फोटो खिचाउँछ सर।
फोटोकपी दिन्छु सबै सही गरेर तपाईँले सबै
भोलि मात्रै उसको एउटा
सबै फोटोकपी दिन्छ अहिले। अब
फोटोकपी हामीलाई सबै दिनुभयो
सबै दिन्छु कि सही गरेर सबै कुरा दिन्छु म तपाईँलाई।
सर त्यो पेपर यहीँ छ होइन? अघि एकपल्ट हेरौँ न सर, म हेर्छु।
सेतो कागज,
त्यो सेतो कागजको पेपर हेरौँ।
हो, यसबाट निकै
सेतो कागजको
होइन रिपोर्टिङ गर्न त्यसैमा आएको, अनि त्यसै त्योबाट त प्रष्ट भयो नि त।
हामीले पनि फोटोकपी लानु पर्यो है। यसको फोटोकपी हामीले लानु पर्यो है, विष्णु अहिले सम्झाउनु पर्छ।
हजुर, समिति हुन सक्ला भन्ने एउटा आशंका हो। के त छानबिनपछि पत्ता लाग्छ, यहाँ जति गरायो नि वास्तविकता त ठ्याक्क छानबिनपछि ठ्याक्क आउँछ।
त्यो पनि के हो,
अहिले आवेगमा जति जे आयो नि वास्तविकता पछि प्रमाण त त्यहाँ देखिहाल्छ नि। तपाईँले मुजुल्का चाहिँ ठ्याक्क वास्तविक भयो भने
अब तपाईँले भनेअनुसार हामीले गरेका छौँ, तपाईँले भनेअनुसार भयो कि भएन?
भयो एकचोटि अब यो कति पाना छ सुरुबाट पढाउँछ, म पढ्छु सुरुबाट।
सबैलाई दाजुभाइ सबै घरको परिवार सबैलाई बोलाउँछ एकैचोटि।
अनि एकजना दाजु कसले बोलाएर
बाहिर गएर ढोका पढेर सुनाइदिने त तपाईँहरूले।
बाहिर
किनभने हाम्रो यहाँ घरको मान्छे र हामी सरकार भयो।
धन अहिले अर्को होला।
यसको फोटो खिच त विष्णु।
त्यो गाडी
पिटानी जाहेरीको तयारी के भइरहेछ?
यसको एउटा फोटो राख त।
विष्णु फोटो खिच न यसको।
खारेज गर्ने करिब 115-20वटा गाडी।
त्यही लेखेको हो, त्यो अनुसार यसको जे लेखिएको छ त्यसको चाहिँ।
तर यो हामीले जति पढिसकेपछि हामीलाई यो तपाईँले फोटोकपी के यहाँ फोटो खिच्नु, हामीले फोटोकपी अहिले पाउँछौँ।
6 पाना छ, म 6 पाना तपाईँले
पहिला यसो गर्नु, फोटोकपी गरेर लिएर अनि सही गर्नु।
होइन नि सर।
होइन,
सही गरेर
सही गरेपछि बल्ल वैधानिकता भयो।
सही गरे
सही नगरेको कुरा तपाईँले फोटोकपी दिएर त कहाँ सही गरेर मात्रै दिनुभयो त, वास्तविकता त्यहाँ पो हो त।
सही
एकचोटि यो सुरुदेखि अन्तिमसम्म पढ्न मिल्दैन?
कतिपल्ट
उहाँलाई बोलाएर क्या, दाईहरू कसैलाई बोलाएर एकजना।
अहिले बढी अहिले बढी अलिक ठिक भएर काम गर्न सिकेको छ। अहिले कसरी टुङ्गनतिर लगाउँछ?
त्यो महर्जन भन्ने मान्छे त्यो यो नि भेटिहाल्ने, यसो खुलाउनु
खुलिसक्यो।
त्यो त सेतो कागजमा लेखेको छ।
त्यही कागज हामी मेसिनमा त्यही कागजसँगै गइहाल्छ।
यो फाइल
कागज त मेसिन संलग्न जान्छ अब।
होइन, मुजुल्कामा नै
महर्जनको नाम चाहिँ आएन कि
त्यो सँगै त्यस एट्याचमा हुन्छ क्या यसैमा।
त्यो कागज हुन्छ, त्यो कागज
नाम चाहिँ आएन।
त्यो नआए पनि त्यहाँ छ सेतो कागज भनेपछि हुन्छ।
फाइलमै हुन्छ कि सर त्यो?
फाइलमा हुन्छ,
फाइल अलरेडी हुन्छ।
कमसेकम यति कुरा त विश्वास गरिदिनुहोस्।
झोलाको कुरा आएन
सर। यो झोला भनेको हजुरले जाहेरी दरखास्त लेखाउँदाखेरि तपाईँले खुलाउने कुरा झोला कस्तो कलरको, त्यहाँ कति के के बरामद सामान भए नभएको, के के हराएको, दाइले भन्नुभयो नि क्यामेरा हराएको छ भन्नुभयो नि, सबै कुराहरू त्यहाँ जनाउनुपर्छ सर तपाईँले।
यस्तो यस्तो झोला थियो, त्यो भेट्यो, सबै खुलाएर झोला
जाहेरी दरखास्तमै देखाउनुपर्छ दाइ।
लेखेर क्यामेरा हराएको
हजुर सही गर्नु बाँकी
सबै सकिया हो, उहाँहरूले भने थपे अरू
सबै
हराएको कुराहरू त लेख्नु पर्यो नि, यही मुजुल्कामा
दाइ, यो मुजुल्का भनेको जाहेरी दरखास्त।
मुजुल्का भने चाहिँ यहाँ भएको कुराहरू हो दाइ। कुरा त्यो
जाहेरीमा दिने हो।
जाहेरी भनेको चाहिँ मेरो मान्छे यस्तो थियो, यस्तो यस्तो भयो, जाहेरी भनेको
उहाँ आफै सबै पढ्नुहोस् ल, उहाँ पढ्नुहोस्।
म यसरी पढिदिन्छु है। हेलो, फेरि दोहोऱ्याएर भनेर नआओस् है।
अन्तिमबाट।
जिल्ला प्रहरी कार्यालय भरतपुर नुवाकोटबाट खटी आएको प्रहरी नुवाकोट चितवनबाट खटी आएको प्रहरी अधिकृत सहितको प्रहरी डोरले जिल्ला चितवन भरतपुर महानगरपालिका वडा नम्बर 1 hotel Kangaroo Pokhara bus park स्थित खडा गरेको लास जाँच मुचुल्का।
लास जाँच भने
लास एक
लास जाँच छ कि
ल लास जाँच छ ल।
लास नाम छ शालिग्राम पुरासैनी, उमेर अन्दाजी 27, लिङ्ग पुरुष, वतन बेलकोटगढी नगरपालिका वडा नम्बर 3 नुवाकोट।
त्यही छ।
दरखास्त वा सूचनाको छोटकरी विवरण। मिति 2076 4/20 गते साँझ अन्दाजी 9:45 बजेको समयमा जिल्ला चितवन भरतपुर महानगरपालिका वडा नम्बर 1 पोखरा बस पार्क स्थित होटल कङ्गारूको कोठा नम्बर 202 मा जिल्ला नुवाकोट बेलकोटगढी नगरपालिका वडा नम्बर 3 बस्ने वर्ष 27 को शालिग्राम पुरासैनीले नाइलनको डोरीको पासो घाँटीमा बाँधी सिलिङ पङ्खामा झुन्डी आत्महत्या गरेको भन्ने सूचना प्राप्त।
यहीँ पनि अलि अस्पष्ट छ।
ठिक छ, सूचना प्राप्त त्यही भयो त।
उहाँहरूलाई त्यही भनेर बोलाएको त।
प्राप्त हुन्छ।
लास रहेको स्थानको चार किल्ला सहितको विवरण।
यहाँ प्राप्त भनेपछि यहाँ फेरि थपिया होइन, यहाँ फोटो खिच्नुहोस् है।
थपिया के त्यसको?
नगरपालिका वडा नम्बर 1 पोखरा
किनभने प्रहरी आएर ढोका खोलेपछि मात्रै लास देखेपछि पहिले
घर, पश्चिममा पदमबहादुर श्रेष्ठ घर, उत्तरमा जयराम श्रेष्ठको।
यो किन खाली छ र उता?
यो यसको नेपाली कागजमा दोहोरो साइड लेखिदियो कि सर, एक साइड मात्रै हुन्छ।
ठिक छ।
यसो कानुनी लेख त्यस्तै हुन्छ क्या।
खाली जग्गा दक्षिणमा पोखरा बस पार्क यति चार किल्ला भित्रमा दक्षिण मोहडा गरेको चार तले लक्ष्मीप्रसाद श्रेष्ठको घर रहेको सो घरमा यज्ञबहादुर कार्कीले सञ्चालन गरेको होटल कङ्गारू रहेको सो घर होटलको भुइँ तल्लाबाट तेस्रो नम्बरको तल्लाको पूर्वतर्फको उत्तरबाट गन्दा दोस्रो 202 नम्बरको कोठा बन्द अवस्थामा रहेको सो बन्द अवस्थामा रहेको ढोका फुटाई प्रवेश गरी हेर्दा उक्त कोठाभित्र रहेको सिलिङ पङ्खामा नाइलनको डोरी घाँटीमा बाँधी झुन्डिएको अवस्थामा दक्षिण मोहडा गरी कोल्टो अवस्थामा मृत लास रहेको सिलिङदेखि घाँटी लासको सम्मको दूरी 3 फिट र 3 फिट 8 इन्च।
त्यो बुँदा एक एक गरी गर है, हो र रे भनेमा नि फरक पर्छ है अदालतमा ब्रिफ गर्दा।